नमस्कार सम्पूर्णमा र स्वागत छ तपाईहरुलाई मेरो मिनी भ्लगमा है। अनि म चाहिँ गएको थिएँ नानाको बिहेमा र यहाँ चाहिँ हुनुहुन्छ मेरो अर्को नाना, जो चाहिँ हाम्रो बेहुलीको चाहिँ ट्विन्स हुनुहुन्छ है। र यहाँ चाहिँ मैले भिजाएको चामल ओखलीमा पिस्दै थिएँ है, सेलरोटीको निम्ति। र यो एकछिन पिसेर चाहिँ हामी स्वयम्वरको लागि चाहिँ माला उन्नतिर गयौँ है। अनि मलाई चाहिँ खासै आउँदैन है माला उन्नु, र नानाले पनि युट्युबमा हेर्दै उन्नु हुँदै थियो माला। मैले चाहिँ धागो पक्रिने काम गरिरहेको थिएँ। र यहाँनिर चाहिँ भाउजू र बहिनीले चाहिँ दुबो छुट्याएर दिने काम गर्दै थियो है। अनि त्यसपछि चाहिँ माला उनेर म सेलरोटी पोलेको ठाउँमा गएँ है। र यहाँ त माइजूले यसरी पोल्नु हुँदै थियो सेलरोटी। अनि मम्मीले चाहिँ सेलरोटी गन्दै छुट्याएर यसरी राख्नु हुँदै थियो है। अनि यहाँनिर चाहिँ मेरो केही पनि काम नदेखेर चाहिँ म प्याज काट्नुतिर गएँ है, जसले चाहिँ मेरो हात यसरी कालो बनाइदिइसकेको थियो है। अनि त्यसपछि हाम्रो दुलहीको पनि एन्ट्री भइसकेको थियो है। अनि हामी फेरि पाहुनाहरूलाई बिहे घर चिनाउन भनेर चाहिँ केराको थाम्बाको गेट बनाउनतिर लाग्यौँ। र यसरी भाइले चाहिँ केराको थाम्बा काटेर चाहिँ हामीलाई दिँदै थियो। अनि बेहुलीले पनि यसरी बोक्दै थियो र हाम्रो गेट रेडी। अनि गेट बनाउनलाई चाहिँ नेपालको मामाहरू पनि आइपुग्नु भएको थियो। अन्तिममा चाहिँ स्याउलाले यसरी रोड सफा गऱ्यौँ अनि रोड सफा बनाइदियौँ है, किनभने धेरै मैलाहरू भइसकेको थियो। र बेलुकी चाहिँ मेहेन्दीको कार्यक्रम भयो है। अनि मेहेन्दी चाहिँ मैले खुट्टामा लगाइदिएँ अनि नानाले चाहिँ हातमा लगाइदिनु भयो है। अनि हातमा लगाइदिएर चाहिँ भेनाको पनि नाम यसरी लेखिदिनु हुँदै थियो है। र भोलिपल्ट बिहानै उठेर चाहिँ मैले चामलको टिका बनाउने कार्यक्रम गरेँ है, किनभने चामलको टिका बनाउने जिम्मेवारी चाहिँ मैले लिएको थिएँ है। र चामलको टिका बनाएर चाहिँ मेरो हात यसरी रातो भइसकेको थियो है। र त्यसपछि चाहिँ बेहुलीलाई बेहुली बनाउने काम हाम्रो नानाले गर्नुहुँदै थियो है। र मैले चाहिँ यसरी भिडियो बनाउँदै थिएँ। अनि मलाई पनि रेडी हुनुको लागि जानु भनेर चाहिँ म पनि रेडी हुनुको लागि गएँ। अनि टाडा, यो चाहिँ हो मेरो फाइनल लुक। यस्तो देखेको थिएँ। मैले चाहिँ तामाङ ड्रेस लगाएको थिएँ। अनि यहाँ चाहिँ हुनुहुन्छ हाम्रो बेहुली है, जो चाहिँ एकदमै प्रिटी देखिनु भएको थियो। आजको लागि यति नै। Thank you for watching.